शिक्षालाई बङ्गाएर अनेक प्रकारको प्रभु यस्ता कुराहरूले गर्दा पनि आज धेरै परमेश्वर पिता मण्डलीमा प्रभु सेवकाईको क्षेत्रमा जुन प्रकारको जोस हुनुपर्छ, जुन प्रकारको बोझ लिएर परमेश्वरको कामको निम्ति अघि बढ्नुपर्छ, यो प्रकारको परमेश्वर आत्मा सेलाएर गएको छ। प्रभु हामी प्रार्थना गर्छौँ प्रत्येक मण्डलीको लागि, प्रत्येक नेपालमा भएका मण्डलीहरूको निम्ति, परमेश्वर अगुवाजनहरूको निम्ति, दिदीबहिनीको सेवकाई चलाउनेहरूको निम्ति, जवान सङ्गति चलाउनेहरूको निम्ति, नानीहरूको सेवकाई बाल सङ्गतिको शिक्षकहरूको निम्ति र क्वायर जुनको भाइ बहिनीको निम्ति। यी दिनहरूमा क्वायर जुनमा पनि धेरै आधुनिक परमेश्वर यस्ता म्युजिकहरूले परमेश्वर तपाईँको परमेश्वर जुन प्रकारको प्रभु स्वर्गीय ईश्वरीय सङ्गीत बुझ्नुपर्छ, त्यहाँ ऱ्याप ट्याप यस्तै प्रकारको परमेश्वर भाइ बहिनीहरूले त्यो प्रकारको धुनहरू हाल्नुहुन्छ भन्यो भने रिसाउँछ परमेश्वर। अहिलेको जमाना भन्छ परमेश्वर। यस्तै प्रकारले सानो सानो कुरोले, सानो सानो कुरो जुन भुल होइन गल्ती होइन भन्छ, तर त्यही कुरोले शैतानले मौका पाइराखेको छ मण्डलीहरूमा। त्यस कारणले मण्डलीमा कतिवटा सेवकाईको क्षेत्रमा बोझहरू लिने व्यक्तिहरूलाई पनि प्रभु निरुत्साहको आत्माले परमेश्वर यी दिनहरूमा चलाइराखेको छ। गर्ने आत्मालाई पनि प्रोत्साहन छैन परमेश्वर। कतिवटा यस्ता कुराहरूले गर्दा तपाईँ परमेश्वरले जान्नुहुन्छ। त्यस कारणले प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको कृपा तपाईँ परमेश्वर मण्डलीमा खनाउनुहोस् र प्रभु मण्डलीमा जागृति आउन सकेको होस् परमेश्वर। जबसम्म मण्डलीमा जागृति आउँदैन, प्रत्येक व्यक्ति एक एकजना सुध्रिँदैन प्रभु, मण्डलीमा कहिले पनि यो प्रकारको जागृतिको सेवा हुन सक्दैन। त्यस कारण छुनुहोस् प्रत्येकलाई। यसगरी नै हाम्रो हृदयमा प्रभु तपाईँले काम गर्नुहोस्। प्रभु तपाईँ हाम्रो जीवित प्रभु हुनुहुन्छ, हाम्रो प्रार्थना सुन्ने प्रभु हुनुहुन्छ। आज प्रभु फरिसीले भने लुकामा 18 अध्यायमा, म दशांश पनि दिन्छु, म सबै सेवा गर्छु, त्यो महसुल उठाउने जस्तो म होइन भनेर उसले एकदमै घमण्डको साथ प्रार्थना गरे। तर आज त्यो महसुल उठाउनेले भने स्वर्गतिर उसको आँखा पनि उसले उठाउन सकेन। उहाँले भने, हे प्रभु म माथि दया राख्नुहोस्। आज त्यस्तो होचिने हृदय तपाईँले चाहनुहुन्छ। आज प्रभु जो होचिन्छ प्रभु तपाईँले उसलाई उचाल्नुहुन्छ, जो घमण्ड गर्छ त्यो व्यक्ति परमेश्वर पिता तपाईँले होच्याउनुहुन्छ। कारण प्रभु आज तपाईँको वचन बुझ्नको लागि तपाईँले हामीलाई आत्मिक आँखा खोलिदिनुहोस्। प्रभु हामी तपाईँको वचनलाई बुझ्न सकौँ, तपाईँको वचन अनुसार प्रभु मण्डली अघि बढ्न सकेको होस्। बिन्ती अनि प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा।
आमेन।